मैले चाहिँ नि सम्पदा पदयात्राबारे एउटा ब्रोसर पनि निकालेको छु। यसमा विस्तृत कुराहरू मैले चाहिँ लेखेको छु। कहाँबाट सुरु भयो, कसरी सुरु भयो, होइन, के के छ यसको महत्त्व, कसरी चाहिँ यसलाई चाहिँ अझ व्यापक गर्न सकिन्छ भनेर एउटा ब्रोसर पनि प्रकाशित गरेको छु।
बटौली बुटवलको पुरानो बजार क्षेत्र हो। ऐतिहासिक महत्त्वको भएर पनि तिनौपारीको यो बटौली ओझेलमा छ। यस ठाउँको प्रवर्धन र प्रचार प्रसार गर्न बटौली सम्पदा पदयात्रा अभियान सञ्चालन गर्नुपर्ने यस क्षेत्रका लेखक तथा अध्येता देवेन्द्रराज शाक्य बताउनुहुन्छ।
पहिलो कुरा सम्पदा भनेको के हो भनेर बुझ्नु पर्यो। हाम्रै गाउँठाउँमा रहेको, छेउछाउमा रहेको धार्मिक, सांस्कृतिक, ऐतिहासिक वस्तुहरू जुन छ त्यो हाम्रो सम्पदा हो, हाम्रो नेपालको सम्पदा हो, हाम्रो स्थानीय सम्पदा हो। अब त्यसलाई चाहिँ उजागर गर्न, त्यसलाई प्रचार प्रसार गर्न, प्रचार प्रसार गरेर बाह्य प्रत्येक पर्यटकहरू, आन्तरिक पर्यटकहरू भित्राउन स्थलगत भ्रमण गर्नेलाई हामी सम्पदा पदयात्रा भन्छौँ। मूलत हामी अहिले बुटवल उपमहानगरपालिका वार्ड नम्बर 1 र 2 मा रहेको पुरानो बस्तीलाई बटौली बजार भन्छौँ, जुन ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वले महत्त्वपूर्ण छ र यहाँका सम्पदाहरूलाई अझ उजागर गर्न सकियो भने बटौलीमा रहेका स्थानीय व्यक्तिहरूको केही मात्रामा भए पनि अर्थोपार्जन गर्न सकिन्छ। हाम्रो यहाँको इतिहासमा भएका कुराहरूलाई अझ व्यापक रूपमा प्रचार प्रसार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब यसको लागि हामीले बटौलीमा रहेको सबभन्दा पुरानो धार्मिक मन्दिर सेनवंशीय मन्दिर छ, यहाँ भैरव मन्दिर छ जुन 600 वर्ष अगाडिदेखिको छ। गणेश मन्दिर छ, पद्मज्योति विहार छ जुन एक शताब्दीभन्दा अगाडिको भएको छ। र इतिहासको कुरा गर्ने हो भने हामीसँग जितगढी छ, जुन जितगढी भनेको विश्वविख्यात अङ्ग्रेजलाई हराएको ठाउँ यो जितगढी किल्ला छ। अनि 600 वर्षभन्दा बढी शासन गरेको सेनवंशीय राजाहरूको भग्नावशेष भएको दरबार छ, मन्दार थान छ। यी र यस्ता महत्त्वपूर्ण सम्पदाहरूको संरक्षण गर्ने हाम्रो दायित्व हो र यसको प्रचार प्रसार गर्न सम्पदा पदयात्रा गर्न आवश्यक छ भन्ने मेरो बुझाइरहेको छ।
जस्तो यो सम्पदा पदयात्रा अभियान चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ, के छ?
अब सम्पदा पदयात्रा हामीले अब बुटवलको शिरमा रहेको गणेश मन्दिरदेखि सुरु गरेर गणेश मन्दिरपछि हामी एउटा बुटवलमा एउटा महत्त्वपूर्ण चिज भने ढुङ्गे ढाडा छ कि यो तराई भेगमा प्राय हुँदै हुँदैन। तर यहाँ चाहिँ एउटा प्रताप शमशेरले निर्माण गरिदिएको एउटा ढुङ्गे ढाडा छ। त्यसपछि गायत्री मन्दिर छ। त्यसपछि आएर तल आएर दक्षिणतिर, हामी दक्षिणतिर सर्दैछौँ, आएर कृष्णेश्वर महादेव छ, होइन। त्यसपछि यहाँ चाहिँ पुरानो पद्मज्योति विहार छ, परोपकार छ, चेकै भैरवको मन्दिर छ, नासरदेव छ, भीमसेन मन्दिर छ। यसै यसै ठाउँहरूको अवलोकन गर्दै किनारी गर्दै तलतिर आउँदाखेरि हामी बुटवल युद्ध सङ्ग्रहालय बनेको छ, जुन अहिले निर्माण सम्पन्न भइसकेको छ, तर सञ्चालनमा आएको छैन, त्यो देखाउन सकिन्छ। हाम्रो 600 वर्ष पुरानो सेनकालीन भैरव मन्दिरको दर्शन गराउन सकिन्छ। त्यसपछि हामी तल आएर यहाँ चाहिँ 100 वर्ष पुरानो मस्जिद रजाए मुस्तफा मस्जिद छ। त्यसपछि अझ तल जाने भने अब हामी जितगढीको सेरोफेरोमा आउँछौँ। त्यहाँ चाहिँ राधाकृष्ण मन्दिर छ जुन चाहिँ 100 वर्ष पुरानो छ। त्यसपछि हामी चाहिँ जितगढीमा मूल अन्तिम चरणमा जितगढीमा आएर हामीले त्यहाँ चाहिँ जितगढीको महत्त्वबारे प्रचार प्रसार गर्न सक्छौँ। यसरी सम्पदा पदयात्रा गऱ्यो भने एक त बाह्य पर्यटकहरूले बुटवलमा के के छ, के के हेर्न पाइयो भनेर चाहिँ तिनीहरूले गर्व गर्छ, होइन। अर्को चाहिँ यहाँको चाहिँ स्थानीयले पनि दुई पैसा आय आर्जन गर्ने चाहिँ बाटो पनि खुल्छ।